सम्पूर्ण इटहरीवासीलाई नमन छ। विशेष गरी म कैलालीको मान्छे आज इटहरी आएको छु। आफ्नो प्रस्तुति तपाईँ सामु राख्नेछु, कृपया स्वीकार्नुहोला। बाजे बा छोरा तीन पुस्ता गणतन्त्र पछिका जुन तीनवटा पार्टी छन्, मैले भनिरहन जरुरत छैन। पहिलो बाजेको पार्टीलाई म बाजेका पार्टीका प्रमुख मान्छेलाई तपाईँ सामु निम्त्याउँछु, स्वीकार्नुहोला।
भए भए बाबा इटहरीमा छु बाबा पास धेरै खुसी भएको छ बाबा। पास जनताले मेरो बोली बुझेर भन्छ बाबा। पास त्यासो भइसकेको छ मलाई। आज मेरो बोली बुझिरहेको छ, मेरो छोराले बुझिरहेको छ, जनताले बुझेर भनेको छ। बाबा व्हाइट बोली पिले भन्छ। नेपालीको लागि नेपाली घोच्या छ बाबा, घोच्या छ बाबा। हामीलाई गरी खान दिने बाबा। हाम्रो के जनता छैन बाबा कि तिम्रो कार्यक्रममा मात्रै आउँछ जनता, हाम्रो कार्यक्रममा आएको छैन जनता बाबा। बोल्नुहुन्छ।
त्यसै गरी बाका पालाका नेता अहिलेका सम्मानीय प्रधानमन्त्री भर्खरै उपचार गरेर आउनुभएको छ, 2 घन्टा एयरपोर्ट पनि बन्द भयो। इटहरी आउँदा उहाँले मेयर साहबलाई कसरी भन्नुहुन्छ होला?
होइन इटहरीवासी सम्पूर्णलाई नमस्कार छ मेरो। होइन साथीहरूले 2 घन्टा एयरपोर्ट जाम भएको भन्छन् बाबा। होइन काठमाडौँको कुरा काप्दा जस्तै जाम हुने के एयरपोर्ट पनि जाम हुन्छ र भने मैले जाम गरे होइन साथीहरू स्वागत गर्नको लागि एयरपोर्टमा आउनुभएको हुन्थ्यो होला, त्यही भएर जाम भएको होला। यसमा दुःख मान्नुपर्ने केही छैन। कम्युनिस्टको पावर कति छ भने यीबाट देखिन्छ। अस्ति भर्खरै तिज आयो, सम्पूर्ण महिला दिदीबहिनीले आफ्ना श्रीमानको खुट्टा धोएर पानी खानुभयो। तर हेर्नुहोस् त मेरो विडम्बना, सिङ्गापुरमै बसेर मैले तस्बिर हेरेर चित्त बुझाउनु पर्ने भयो। विद्या कसम भन्दैछु म, विद्या कसम। सिङ्गापुरमा किड्नी भन्दा पनि साडी महँगो हुँदो रहेछ। हेर्नुहोस्, नेपालबाट एउटा साडी लिएर गएर सिङ्गापुरमा बेच्यो भने दुई चारवटा किड्नी आउँथ्यो होला जस्तो लाग्छ मलाई।
त्यसै गरी छोराले मानेका छोराका पालाका नेता सम्माननीय व्यक्ति, मैले व्यक्तिलाई सम्मान गरेको होइन, उहाँको पदलाई सम्मान गरे। प्रचण्डलाई तपाईँ सामु निम्त्याउन चाहे स्वीकार्नुहोला।
मने निश्चित रूपमा बडो गम्भीरले भन्नु पर्दाखेरि इटहरीवासीलाई मने नमन छ। मने नमन भन्दाखेरि हातमा ढुङ्गा र क्यामेराले नसमात्नु होला, किन भन्दाखेरि पहिचान नपरेका मुद्दाहरू यसै गरी हामीले पनि उठाएकै हो। मने अरिङ्गाल भन्नुहुन्छ साथीहरू, मने जङ्गल त हामी गयो, जङ्गलबाट अरिङ्गाल बनेर आएका त होइनौँ। मने हामीले पनि केही राम्रा काम गरेका छौँ, त्यही भएर मने तपाईँ बोल्दै हुनुहुन्छ। मने मेयरजी हुनुहुन्छ इटहरीका, मने म उहाँलाई पनि सम्झिन चाहेँ। बाटो एकदम चिल्लो रहेछ, मने चोकमा मात्रै पुग्दाखेरि अलिकति खाल्टाखुल्टी रहेछ।
अब त्यसै गरी सम्माननीय व्यक्ति इटहरीका मेयर भ्रष्टाचारी विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाहीलाई इटहरी आउँदाखेरि उहाँले कसरी स्वागत गर्नुहुन्छ होला त? हेर्नुहोस् है, म भनिदिन्छु, हेर्नुहोस् है ज्ञानेन्द्रजी इटहरी आउनु भएको छ है, भ्रष्टाचारको पोल खोल्न आउनु भएको छ। कसम हेर्नुहोस् है, यदि मैले भ्रष्टाचार गरेको छु भने म अहिले राजीनामा दिइदिन्छु। हेर्नुहोस् है पत्रकार साथीहरू, क्वेसनको आन्सर आफैले बुझेर मात्र क्वेसन सोध्नुहोला।
हेर्नुहोस् है, मलाई रिस नउठाउनुहोस्, अहिले म लोपार दिन्छु। हेर्नु, चौधरीको छोरो हुँ ज्ञानेन्द्रजी, तपाईँको जसरी आइस्यो गइस्यो खाइस्यो आउँदैन मलाई। जस्तो वातावरणमा हुर्केको छु नि त्यस्तै सिकेको छु। अब वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने अघि उहाँले बोलिसक्नु भएको छ, उहाँको आवाज पनि तपाईँ सामु निस्कने प्रयास गर्छु, स्वीकार्नु होला जस्तो भए पनि। सिक्किमीकरण गराइसकेका छन् यिनीहरूले यो देशलाई। मैले भने हो त्यो प्रचण्डलाई भने हो मैले जनयुद्ध नगर भनेर, तर त्यो रामचन्द्रले पनि मानेनन्। देशको हालत सिक्किम जस्तै भइसक्यो। अब अर्का अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, उहाँले कसरी बोल्नुहुन्थ्यो होला?
नमस्कार, म डाक्टर सुरेन्द्र भण्डारी। हामी तिमीहरूलाई च्यालेन्ज दिन चाहन्छौँ। तिमीहरूले आजसम्म के गर्यो? म भन्न चाहन्छु, जनता भन्न चाहन्छ, एनसेलको ट्याक्स दिलाएर छोड।
अब ज्ञानेन्द्र शाहीले कसरी बोल्नुहुन्थ्यो होला? उहाँ त बेला बेलामा मिठास त बोल्ने, बेला बेलामा आक्रोश नआउने, बेला बेलामा झम्टिने है। तर आज झम्टिन्छन् कि झम्टिँदैन त्यो एकछिन पछि थाहा हुनेछ। बडो रिसाउँदाखेरि भने मलाई उहाँको बोल्ने बोल्ने जुन शैली छ नि रिसाउँदाखेरि, म चितवनको कार्यक्रममा पनि गएको थिएँ। चितवनको कार्यक्रममा उहाँले भन्नुभएको थियो यसरी, मेयरजी सक्नुहुन्छ, हाल्नुहोस् मुद्दा, जहिले पनि हाल्नुहोस् मुद्दा मात्र, म जेल जान तयार छु। मेयरजी सक्नुहुन्छ, हाल्नुहोस् मुद्दा, हुँदैन, म मान्दिनँ, यसरी भन्नुहुन्थ्यो होला। अब अन्तिममा एउटा प्यारोडी सङ गाएर मैले बिदा हुन चाहे, स्वीकार्नु होला। अहिले तिजमा एकदमै मन परिएको गीत सबै महिला दिदीबहिनीहरूले नाचेका, हाम्रो पुरुष दाइ पनि बिच बिचमा गएर नाचेका अलिअलि है। तर हाम्रा विदेश जानुभएका कोही कोही नेताले नाच्न पाएनन् होला, उहाँले कसरी भन्नुहुन्छ?
दिदी बहिनी तिजमा आउँछन्,
होइन, नहाँस्नु भने पहिला गीत त पुरा सुन्नुहोस्।
दिदी बहिनी माइत आउँछन् दर्खानालाई तिजमा, हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा, हामी पनि जानुपर्छ सिङ्गापुर बिच बिचमा।
यतिको मजाको गीत त मैले आजसम्म सुने पनि थिइनँ, सुन्नु पनि नपाउन चाहन्थेँ, सकिहाल्यो। हस् त, धन्यवाद।
धन्यवाद मनोज महेश जीसी भाइलाई, धेरै राम्रो क्यारिकेचर।